पनि कहाँ गएको हो? भोक लागिसक्यो यार। भात भाँडा पनि यस्तै छन्, जुठो छन्। आएर भाँडा धुन्छु अहिले, म त धुँदैन।
ओहो हरि दाइ, के गर्दै हुनुहुन्छ?
ए यसो हात खुट्टा धुँदैछु।
सन्चै त हुनुहुन्छ?
सन्चै छ नानी, कहाँबाट आयो?
यसो मेरो कामै के छ र, खालि डुल्ने काम त हो नि दाइ।
ए अनि डुलेर पच्छ त खाएको
पर्दैन, यसो मान्छे पायो भने बारी खनाएर यसो सागपात आलु लसुन लगाउनु पर्यो भनेर निस्के कि नि दाइ। अनि दाइ मैले त एउटा कुरा थाहा पाएँ नि,
होइन सीता बहिनी? के कुरा थाहा पायो त्यस्तो?
फेरि यस्तो कुरा भनौँ कि नभनौँ, तपाईँले भन्यो भने नि विश्वासै गर्नुहुन्न भाउजू क्या।
अनि के भयो र?
के हुनु नि उहाँ माथि। अब मैले भनिदिने कुरा त यति हो दाइ, भनिदिएको। अब तपाईँको विचार के के गर्नुपर्छ गर्नुहोस्।
ए भनेपछि कुरो यस्तो पो, त्यसलाई बेलुका आफ्नो त्यसलाई जानेछु मैले। मेरो पिठ पछाडि एकदम अरू अरूसँग लाग्दो रहेछ होइन। त्यसको ढाँड चिला जस्तो छ, त्यसको ढाँड नठुन्काइकन म छोड्दै छोड्दैन।
अब ढाड सोधाइ नि सोधाइदिनुहोस्, बङ्गाइ नि बङ्गाइदिनुहोस्। अब मैले देखेको कुरा सुनेको कुरा तपाईँले आएर भनिहालेँ, म त गएँ दाइ, धेरै बेर यो विषयमा बोलिनँ म।
ल ल नानी,
ल ल दाइ।
भरे आफ्नो, त्यसको त मैले जानेछु।
कहाँ पर्यो डोरी भनेको त कुनामा राखिसक्यो। यो बुढीको सामान कहिले ठेगानमा राख्दिनँ, झन् टमाटर बार्नु भनेको थाक्रा लाउनु पर्छ। डोरीले बारेर फेरि लड्किएपछि टमाटर फल्दैन।
बुला उता गीता दिदीकोमा काउलीको बिउ लिन जाऊ।
हजुर छ कि छैन?
छ तिमी यहाँ बसेर हुन्छ त जाऊ।
ल ल, तिमीले नि के के काम लाउँछ झन् त्यो टमाटरको टमाटरको उयो थाक्रो बार्नु भनेको अब फेरि गएर गीता दिदी कहाँ गएर काउलीको बिउ लिएर आउनु पऱ्यो भयो मैले।
दिनमा तिन तिन थाक खान चाहिन्छ, तिन तिनटा काम गर्नु पर्छ, एउटा काम गरेर पुग्दैन बुला। बेला कितकित नगरे म भाला दिन जान्छु।
कति साह्रो रिसायो क्या, कहिले कहिले त यसो मायाले भनी गर न क्या, यिनको बानी यस्तै छ क्या, खालि गीत गीत गरे क्या। एउटा काम गर्ला यो गर बुढा भनेपछि अर्को काम गर्ला यो गर बुढा भने आफ्नो काम गर्नु क्या पहिला।
कितकित नगरे त तिमी भनेकै चल्दैनौ।
वाह वाह, कहिले टेना खै आएछ नि, केही सुनेको छैन मैले, जे पनि बोलेको छ जे पनि बोलेको।
बुला जान त गए, बिउ लिएर आउँछन् कि आउँदैनन्, एउटा काम गलाएको लिताउँछन्। खाने बेलामा मात्र मुख गरेर हुन्छ। कस्तो बुला पाएँ त नि मैले त, कहिल्यै दुई चार पैसा ला बुढी भनेर ल्याएर दिँदैन। अलुका बुढीले तिन्दुर पोते राम्रो राम्रो तुला ताली लाएर हिँड्छन्। मेलो भने हातमा तुला पनि छैन, तिन्दुर लाउन तिन्दुर पनि छैन, पोते पनि छैन। पानी पनि कति तितो।
भाइ
पर्दा पर्दा कस्तो दिक्क लाग्यो, एकचोटि म गाउँतिर हावा खाएर आउँछु।
ल हुन्छ हुन्छ, जा जा, फेरि सुन नि पर्छ, जा छिटो आएछ है।
हुन्छ हस् हस् दाइ हस्।
गोली खाँदा आएको
अब बुढीले काउलीको बिउ चाहियो बुढा भन्थे, अब यो गीता दिदीका छ कि छैन? ओहो गीता दिदी नमस्कार है नमस्कार।
नमस्ते नमस्ते मिठासे भाइ, के कामले आयौ?
काम त कामै थियो, दिदीसँग छ कि छैन? अब हाम्रो बुढीले काउलीको बिउ चाहियो, जानु न बुढा त्यो गीता दिदीको लिएर आउनु भन्थे, अनि त्यही भएर आएको म, छ कि छैन होला?
छन त थियो बाबु, तर मैले अस्ति बारीमा लगेर रोपेँ, अब त छैन, सकियो।
हो र गीता दिदी, अब के गर्ने होला? काउलीको बिउ कहाँदेखि ल्याउने होला है? यत्रो ठुलो आशले आएको थिएँ, निराश भएर जानु पर्यो म त।
अब सकिहाल्यो, के गर्ने त?
अब के गर्नु त गीता दिदी, छैन भने छैन। ल गीता दिदी कतै पाइन्छ कि म खोज्न गएँ ल।
हस् हस्।
बुढीले जसरी पनि लिएर आउनु भनेको छ, अब के गर्नु त? अब काउलीको बिउ कहाँदेखि ल्याउने होला? अब गीता दिदी पनि छैन, अस्ति भर्खर बारीहरू भयो मान्छे, गाह्रो छ मलाई त्यहाँ।
होइन मिठासे भाइ,
फेरि कसले बोलायो? ए सीता दिदी पो रहेछ।
अलिक कहाँ पुगेर आयो र यस्तो एक्लै भुनभुनाइरहेको छ।
ए सीता दिदी, तिमीलाई मात्रै मेरो बारे किन टाउको दुख्छ है? जहाँ गए पनि जहाँ गएर आयो तिमीलाई के को चासो भने कति नै उसले नै खाना दिनु पर्ला जस्तो गरे विश्वास बोल्दिनँ यस्तोसँग।
यस्तासँग कुरा गरेर कहिले साध्य लाग्छ र? गएँ म।
भरे आफ्नो मात्रै त्यसलै जानेछु। जति माया गरे पनि नहुने, झन् त्यति माया गरेर राखेको अरू अरू नाटासँग हिँड्दो रहेछ। त्यसले आफ्नो मात्रै, त्यसको ढाँड त म आज बाङ्गो नबनाइकन छोड्छु। अरूसँग त खुब मस्की मस्की बोल्दो रहेछ, मसँग त कहिले होइन मिठो बोल्ने, झगडा गरेको गरी। यो आफ्नो भरे त्यसको ढाड त म आज नभाँचिकन छोड्छु।
होइन हो बुढो, कसको ढाड मस्काउने कुरा गर्दै हुनुहुन्छ तपाईँले?
बल्ल सवारी भयो,
अनि घरमा सवारी नभएर कहाँ जानु त म? पुरै आँखा पनि करलक करलक छ। के भयो? कसले के सुनाइदिएर यस्तो विधि रिसाएर बस्नुभएको?
किन नसुनाउने? देखेको मान्छेले सुनाखान्। निकै अरूसँग त मस्की मस्की बोल्छस् रे।
आफै अनि म कोसँग मस्केर बोले?
अब याद गर्न कोसँग मस्कियोस्,
बल्ल बल्ल आइपुग्यो ल। उफ, बाटो नि कति अप्ठ्यारो हो।
बुझेर पनि अबुझ नपन। तँसँग त बोल्न मन पनि छैन।
होइन, म कोसँग मस्केर बसे? कसले कुरा लाए तपाईँलाई? छिटो भन्नु त, त्यो मान्छे निकाल्नु त यहाँ। त्यत्तिकै बुढो बुढो उफ्रिनु हुँदो रहेछ त काम नपाएर।
अझ काम नपाएर भन्छस्? अरू केटाहरूसँग त निकै मस्की मस्की बोल्छस्, घरको बुढालाई चाहिँ दबाएर बोल्ने।
होइन बुढा, मैले त तपाईँलाई कति धेरै माया गर्छु, मैले कसरी तपाईँलाई दबाएर बोले? म अनि कोहीसँग हाँस्नु नहुने, कोहीसँग बोल्नै नहुने अनि कस्तो आँखा लगाइहाल्ने बानी तपाईँको।
हाँस्न नहुने बोल्न नहुने भनेको होइन के, एउटा हाँस्न र बोल्नेको पनि तरिका चाहिन्छ। त्यसरी हो बोल्ने, त्यसरी हो हाँस्ने। मान्छेले कतिले कुरा सिकिसके, कतिले कुरा काटिसके खान्।
हेर्नु बुढो, आफू जस्तो छ नि मान्छेले त्यस्तै देख्छन् अरूलाई। अरूले कागले कान लग्यो भनेर कागको पछि पछि दौडिने कि कान समातेर बस्ने? तपाईँले कस्तो कुरै बुझ्नु न हौ।
बुझेको छु, सबै बुझेको छु।
हावा नचलिकन पात हल्लिँदैन क्या, कसैले आँखाले नदेखिकन भन्दैनन्।
ओहो, यो छोरा मान्छेको जातलाई त बुझाउनै नसकिने रहेछ। अचम्म लाग्छ बा, अरूको कुरा सुनेर जुरुक्कै भइहाल्ने है।
त्यस्तो भए होइन, जुरुको भएको होइन, मान्छेले कुरा काटिहाल्छन् नि, देख्ने मान्छेले भन्दैनन्।
त्यसो भए त्यो मान्छे खडा गर्नुहोस् न त, को रहेछ म पनि हेरौँ।
कसरी हेर्ने, कहाँबाट लिएर देखाइदिने मान्छेलाई? देख्नेले देखे होला न, आफूलाई पनि थाहा होला कोसँग बोले हो कोसँग मस्किया हो भन्ने कुरा आफूलाई थाहा छैन, सम्झे हुन्छ नि।
ए को भनेर यसो विचार गरेको, अस्ति सन्ते बाबुसँग बोलेको थिएँ, त्यही भएर कसैले देखेर तपाईँलाई कुरा लगाइदिए जस्तो छ बुढो। त्यसरी अपुस नबन्नुहोस् न।
होइन, के हुँदैछ हौ यतातिर? को हो?
को हुनुहुने दिदी? म उहाँको श्रीमती हो।
के रे उहाँको श्रीमती?
हजुर।
म चाहिँ को नि?
के थाहा त दिदी मलाई तपाईँ को हुनुहुन्छ भनेर?
म चाहिँ उहाँको श्रीमती, म हो उहाँको बुढी। तिमी चाहिँ कसरी उहाँको बुढी भयो नि? के हो पारा, के भन्छ उसले? मैले त चिनिनँ को हो।
बुढी
अनि म चाहिँ को त?
को भन्नु नि, छोडेर जाने मान्छेको को हुन्छ?
के हो यो? म के सुन्दैछु यो? हँ? तपाईँले जेठी बुढी हुँदा हुँदै मलाई लिएर आउनु भएको?
हेर कुरा यस्तो हो क्या, उसले बिचमा छोडेर गयो, अब मलाई त चाहियो नि त एउटा न एउटा घर सम्हाल्ने।
यो चाहिँ के नाटक हो कि तिमीहरू फेरि दुईजनाको छ नि? के रे, म गएको 15 दिन नभइकन अर्को बुढी लिएर आएर राख्ने, घर सम्हाल्ने चाहिएको तिमीलाई?
कस्तो कस्तो 15 दिन जाँदाखेरि मान्छे सोध्नु पर्दैन, सल्लाह गर्नु पर्दैन, आफ्नो पाराले हिँड्ने, अहिले यहाँ आएर न्यु खोज्ने,
तिमी धेरै नगर है मसँग छ नि।
कस्तो नगरौ।
के हो तिम्रो पारा छैन?
दिदी धेरै हात नलाउनु है भन्दैछु।
यहाँ हात लाउने नै, हात लाउने न,
अहिले तिमी धेरै नगर नि मसँग।
तपाईँ हुँदा हुँदै म आएको होइन नि, यति विचार गर्नु नि।
हात लाउने न। यहाँ
के हो यस्तो बुढो?
किन हात नलाउने?
हँ? भन्नु छिटो।
के हो पारा, के हो?
के पारा के हो? आफू जुन स्वर उसको ठुलो स्वर
म धेरै भएको छैन गएको, अहिले उसले लिएर आएर राख्ने, तिमीलाई चाहिँ लाज लागेन कि म छु भने तिमीलाई थाहा
किन राख्नु पर्ने
मलाई के लाज दिदी?
भएन?
मलाई लाज हुँदैन, किनभने तपाईँ हुँदा हुँदै म आएको होइन नि त। तपाईँको बुढालाई सोध्नु त्यसो भए।
हो? यहाँ घरमा कोही अनि छोडेर जानेको कसैले पर्खेर बस्छ त?
के हो तिम्रो पारा ल भन त, के हो?
ल्याउनु परेन।
तिमीले त्यस्तो भनेर हुन्छ? तिमीलाई अब यसलाई मैले के गरौँ? तिमीहरू दुईजनालाई बाउमुद्दा हालिदिन्छु। अब पक,
जे
हेरौँ न त, हेरौँ न त
अब पक, अब
गर्नुहुन्छ उहाँलाई गर्नुहोस्, मलाई थाहा
कसरी हाल्नेको प्रमाण चाहियो न बिहा
तिमीहरू दुईजनालाई
छैन के गर्नु।
दर्ता छ न नागरिकता छ, कसरी बिहा हेरौँ न।
के को प्रमाण? ए त्यस्तो भनेर पाइन्छ? यत्रो वर्षसँग म तिमी भनेर बस्ने, अहिले बिहा त तर गाउँभरिको समाजले बोल्दैन, गाउँको मान्छेले बोल्दैन, तिमीलाई त्यस्तो भनेर पाइन्छ?
ए बस्ने मान्छे त घरमा बस्छ कि थाहै नदेखिने जग्गा जग्गा घर उसमा राखेर भागेर गएको मान्छे कसरी निकालेको छु मैले यो घर जग्गा थाहा छ?
एउटा कुरा यति गर्नुहोस्, यति नबोल्नु बुढो, मलाई यहाँ त उयो छ।
तिमीलाई मैले निखोजेको हो?
यो घर जग्गा कसरी निकालेको छु मैले?
आज त मैले त यसलाई त
बुढो के हो के हो यस्तो?
तिमीहरू दुईजनालाई मैले आज मारौँ, तिमीले आज मलाई निखोजेको?
भयो
यहाँ हात लाउने नै, हात लाउने नै भन्दैछ, हात लाउने न,
तिमीहरूको बुढा बुढा मलाई के गर्नु? अझ हात लाउनु के गर्छ तिमीहरूले?
हात लाउने न।
तिमीहरू दुईजनाले अब यहाँभित्र बसाउँछु मात्रै मैले के गर्छु, भित्र खुर्क लाएर जाने तिमीहरूलाई मैले भित्र बस्नै दिन्न।
एकछिन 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 जान्छु जान्छु अहिले
म जाँदै जाँदिनँ,
मेरो अहिले को जान्दैन मलाई थाहा छ।
को
म जाँदै जाँदिनँ।
मेरो यहाँ तिमी जान्छौ त
यहाँ भित्र जाने न, बाहिर बाहिर किन जाने?
यो फ्याँक्दिनँ
किन यो घर त मेरो।
के को फ्याल्ने?
नसोधिकन गएको रहेछ विदेश किन मलाई यस्तो गर्नु?
ल हेरौँ त म तपाईँलाई कसले रोक्दो रहेछ?
के हो बुढो यस्तो झुट बोलेर ल्याएको मलाई यहाँसम्म?
झुट बोले होइन, भएर मैले ल्याएको होइन, नभएर पो ल्याएको त नि।
मेरो जीवनमा यति धेरै धोका गर्नुभयो
धोका धोका दिएको छैन कि कसले धोका दियो? मैले धोका दिएको छैन।
तपाईँले दिनुभयो नि।
मैले किन दिनु धोका? मैले धोका दिएकै छैन तिमीलाई, किन दिनु?
हेर्नु त, नभए अचानक यसरी कसरी आयो त घरमा?
खै त कसरी आयो? सारा सम्पत्ति अर्को उसमा पैसा लिएर सम्पत्ति दिन्छु भनेर गएको रहेछ नि। कुन मुस्किलले मैले यो सम्पत्ति आफ्नो नाममा बनाएको छु?
तपाईँले मलाई झुट बोलेर ल्याउनु भएको रहेछ।
झुट बोलेको होइन क्या। मान्छे घरमा बुढी भएको भए मैले ल्याउँथेँ होला त, थिएन पो ल्याएको नि। अहिले आयो त म के गर्नु?
भयो भयो, धेरै कुरा पचाएर बुझ पचाएर बोल्नु पर्दैन। अहिले आएर जेठी बुढी आएको देखेर माया जताउनु खोज्नु भएको। म हाँसेर म बोल्दाखेरि तपाईँलाई त्यत्रो डाह लाग्दो रहेछ। अहिले अब जेठी बुढी आए अब के गर्नु भनेर चाहिँ मनमा दुख दुख भएको होला होइन?
त्यो होइन, अब एक्काइसी आयो त जाने बेला नसोधेर गएको, न बुझेर गएको, आफ्नो पाराले गएको हो। अहिले आयो त म के गर्नु?
अब कसरी हुन्छ के गरी हुन्छ मिलाउने जिम्मा तिम्रो।
के गर्ने के गर्ने?
मट्याङ्ग्री अहिलेसम्म आएन रहेछ, कहाँ गएछ मट्याङ्ग्री?
हेलो,
हेलो मट्याङ्ग्री, तिमी कहाँ छौ?
हजुर,
कतिखेर आउने हो र? म यहाँ आएर बसिसक्यो।
कति आत्तिको हो क्या श्याम तिमी? आउँदैछु, पर्खिराख न, आइहालेँ एकछिन।
अलि छिटो आऊ न। ल ल छिटो आऊ है। ल हस् ल। आउँछु भन्यो, ओ 1 बजिसक्यो त, कतिखेर आउने होला मट्याङ्ग्रे? मट्याङ्ग्रे तिमी आयो?
आइपुगेँ त।
किन यति ढिला गरेको? कुर्दा कुर्दा हैरान भइसक्यो म। भर्खर आउने हो त अनि अघि नै आउनु पर्दैन?
तिमीलाई भन्न पो सजिलो छ त, मान्छेमा सब घरको काम सकाएर आउनु पर्यो, अनि तिमीले भन्ने बित्तिकै आइपुग्छु त म। ए श्याम, एकछिन ढिलो आउँदैमा किन रिसाएको? तिमी रिसायौ र? नरिसाउ न।
कहाँ रिसाउनु मट्याङ्ग्रे, ढिला आयो भनेर पो कराएको त, किन रिसाउनु?
अनि त्यसै कराउँछौ त तिमी।
होइन, किन ढिला आयो भनेर पो कराएको त, किन रिसाउनु म? छैन रिसाएको।
जाउँ हिँड कतै घुम्न आज।
कता लपडाँडातिर जाउँ न ल।
हुन्छ जाउँ।
जाउँ लपडाँडातिर।
काउलीको बिउ पनि कहीँ पाएन, गीता दिदी कहीँ छैन भने पल्ला घरै छैन। ल हेर त यिनको काम, चम्चा यहीँ छोडेर गएपछि के भन्नु, सुरुमा काम गर्दैनन्, खालि गुनगुनाउँछिन्। ए चम्चै छैन, अरू कसैले टिपेर लग्यो भने के गर्नु? ओहो, तिमी यहाँ पो बसिरहेको थियौ, हेर त चम्चा सबै त भाँडा पनि ठाउँमा छोडेर थियौ, यतो हेर्नु पर्छ नि, हेर्दिनौ।
तिमीलाई भइहाल्यो नि, तिमीलाई ल्याएका छन् केले मैले कति काम गर्नु, मैले सक्दिनँ केही पनि गर्नु। अब
तिमीलाई थाहा थियो त म काउलीको बिउ खोज्न गएको थिएँ, भेटिनँ, अब के गर्छौ? गीता दिदी कहाँ पनि छैन रे।
किनेर लिएर आउन त किन बजारबाट गए ल?
अब त्यति टाढा बजार छ, फेरि बेलुका अहिले गयो भने साँझ पर्छ, साँझ फर्किनु पर्छ, भोलि बिहानै गयो हुन्न।
हुँदैन अहिले नै चाहियो।
अहिले त यो के गर्नु होला, अब यतिखेर राति गएर के गर्नु होला त?
खाने बेलामा लाती हुन्न, तिमीलाई काम गर्ने बेलामा लाती हुन्न त।
मैले आज भोलि तिमी किन निउ खोज्ने निउ खोज्ने पुला गरेको थियौ त?
तिम्रो बेला नै छैन, एक पैसाको ढङ्ग छैन, एक पैसाको बुद्धि छैन। खाने बेलामा म कहाँ गर्न जान्छ, अरू केही गर्न जान्दैनौ तिमी।
अब के गर्नु त बुढी, खाने बेला त आदर गर्नु पर्यो नि, आ नगरी खान मिल्दैन। तिमी चाहिँ के आ नगरी खान्छौ त?
तिमीले त आँगल तिम्रो मुखमा त पुरै ढिँगै ढिङ्गा आएर बत्ती पनि हुन्थ्यो तिम्रो मुखमा त। छिटी त तक्कल पनि कति नराम्रो हो नि, आलामा बत्ता पनि गर्न हुने, कहिले नम्तौ तिमीले? अहिले त म नदैनौ, एकपल्ट हुन लाग्यो खोली कै नभएको।
मैले आज भोलि तिमीलाई के भएको छ अरे, म फेरि रे कहिले नुहाउँदिनँ रे, घिन लाग्छ अरे मलाई देखेर। अनि तिमीलाई के भएको छ बुढी, के भूत चढेको छ? अस्तिसम्म त भन्थ्यौ नि तिमीले नखाइसके खानु भन्थ्यौ बुला, माया बल त भन्थ्यौ। मैले तिमीलाई भनेको थिएँ नि माया त होइन धगला पल त भनेको, आखिरले भनेकै जस्तै भयो, मैले भने जस्तै भयो।
हेलो बुला, मान्छे मायाको मौसमको कहिले पनि भर हुँदैन, कति बेला फेलिन्छ पत्तो पत्तो छैन। पहिला म तोदी थिएँ हेल, अहिले म बाङ्गी भइसकेको छु। तिमीले मलाई तोदी देखेर हेप्न त म हेप्यौ, अहिले त म बिहे गरेर ल्याएबाट एउटा तिन्दुर छैन, पोते छैन, तुला छैन मसँग। बाहिर कति राम्रो राम्रो लुगा लाउँदै हिँड्छन् अरूका बुलीले, मेरो भने आँखाबाट आँसु आउँछ। हेप्छन् मलाई, तिनीहरू दुलै जस्तो बनेर जान्छन्, म धुम्ली जस्तो देखिन्छु। ए सबैले कपाल यस्तो गर्छन्, मेरो कपाल यस्तो छ, बातको जला जस्तो भन्छन् तपाईँले। तिमीले एउटा काम गर्यो, काम गर्न सक्दैनौ, पैसा ल्याएर दिँदैनौ मलाई। तिमीले पैसा ल्याएर दिने भने म पनि त्यति च्यात्त बनेर हिँड्थेँ, म पनि कति राम्रो देखिन्थेँ।
कस्तो कुरा गर्छौ क्या तिमी पनि। अनि अरूले जे गरो भने त्यही गर्नु पाए त। अब तिमीलाई थाहै छ नि हामी अलिक गरिब छौँ, केही गर्न सक्दैनौँ। अब तिमी यतो भन्छौ भने त मलाई त कस्तो दुःख लागेछ। तिमीले बुझेको छौ त कसको कुरा तुलेर अब तिमी यतो तेलो तेलो कुरा गर्छौ क्या।
मैले कतैको पनि कुरा तुलेको छैन बुला। हेल मान्छे गरिब हुने भनेको त्यसले काम नगरेर अल्छी गरेर हो। हात खुट्टा दिए त भगवान्ले काम गर्न सक्दैनौ।
काम तिमीलाई थाहा त म नपढेको छु नलेटेको छु, खेतीपाती काम गरेकै छु, त्यहाँभन्दा के चाहिँ काम गरौँ त?
खेतीपातीको काम गर्ने तँ भन्छौ, बिहान बेलुका चामल खोज्दै हिँड्न पर्छ पैसा।
अब के गर्थ्यौँ त? हाम्रो बाली खेतमा धान हुँदैन, भयो भने टमाटर ताग तगमा त हुन्छ, अनि चामल खोज्न जानु परेको नि।
हेल बुला, यस्तोले हुँदै हुँदैन। तिमीले अब पनि मलाई काम गरेर पैसा दिएनौ, मलाई तुको तैलमा राखेनौ भने म अर्कैसँग पहिला गइदिन्छु फेरि।
कस्तो कुरा गर्थ्यौ क्या। मलाई त लाग्छ तिमीलाई यही मोबाइलले बिगारेको जस्तो लाग्छ क्या। के गर्नु, के भयो त यिनलाई?
कस्तो निद्रा लागेछ, कोही छैन, कहाँ गएछन् यो दुईटा? यहाँ जान्छु पनि भन्दैनन्, केही भन्दा पनि भन्दैनन्, आफू खुसीले जान्छन् आफू खुसीले आउँछन्। कहाँ मात्रै जाने होला बिहान बिहानै? 8 बजिसकेछ, म पनि कस्तो पुसुक्कै निदाइछु। निन्द्राले अझै छोडेको छैन।
यो दाइले के के सामान गर्न खोज्या, घरमा छ कि छैन? दाइ दाइ, ओहो चिने चिने जस्तो त लाग्छ।
ओहो बाबु, मलाई नचिन्नु भएको? म भाउजूकै त, चिन्नु भएन?
भाउजू त कान्छी भाउजू त अर्कै हुनुहुन्छ, तपाईँ त मोटी मोटी पो हुनुहुन्छ त।
अब जेठी भाउजूलाई पनि चिन्न छोड्नु भयो?
ए जेठी भाउजू, ए विदेशमा भाउजू, कस्तो धेरै दिनपछि देखेर होला, म त कस्तो बिर्सेछु।
अगर के विदेश गएको थिएँ बिर्सिहाल्नु भयो, घुमेर आएको नि, यसो घुम्न गएको नि।
अब के गर्नु भाउजू, हामीले त सम्झे सम्झे थियौँ नि, तपाईँ भन्दा नभनिकन सुत्त जानुभयो।
अब बाबुलाई भन्ने टाइमै मिलेन, यसो गएर आइहालेँ नि, बाबुलाई बिर्सिनै सकिनँ क्या, त्यही भएर आइहालेको फर्केर।
के थाहा अर्काको मनको कुरा जे पनि भन्न सक्छ नि। अनि दाइ कहाँ जानुभयो?
खै थाहा छैन, थाहा छैन मलाई कहाँ गएको, उठेर हेर्दाखेरि कोही पनि छैन, यहाँ जान्छु नि भन्दैनन्, त्यहाँ जान्छु नि भन्दैनन्, कहाँ कहाँ जान्छन् जान्छन्।
अब कहाँ भनौँ न, हजुरले व्यवहारै त्यस्तो गरिदिनु भएको रहेछ। अनि भाइ बोलाएको छ कि छैन फेरि?
राम्रोसँग बोलेको पनि छैन, मैले त्यस्तो केही गरेको छैन बाबु। के गर्नु बाबु, यहाँ पनि यसो भन्ने जस्तो जब छैन, पैसा कमाउ यसो दुई चार पैसा कमाइन्छ कि भनेर गएको। म त धेरै पैसा डुबेँ, उता पनि राम्रो जब भएन, बिरामी भएँ त्यहाँ माथि, धेरै दुःख पाएँ, धेरै दुःख पाएर के गर्नु, फर्किन पर्यो। अब मान्छे बेपत्तो छ, पैसा कसरी उठाउने थाहा नै छैन। म त धेरै चिन्तामा छु, अब के गर्ने होला। अब यता आउने बेला पनि आउँदाखेरि बुढाले अर्को बिहा गरिसकेछन्, म कहिले हिँडौँला र अर्को ल्याउला जस्तो भइरहेको रहेछ। मलाई त धेरै पीडा छ बाबु, के गर्ने होला ल हेर्नु त।
ओहो भाउजू, धेरै दुःखको कुरा सुनाउनु भयो। अब के गर्नु, हजुरले फोन पनि गर्नु भएन, केही खबर आएन, त्यही भएर दाइले बिहे गरे हो भाउजू।
के गर्नु बाबु, अब त्यस्तो भन्दैमा कहाँ हुन्छ, कहिले हिँड्नु र बिहा गर्नु जस्तो भइरहेको छ। अनि तपाईँहरूले पनि त्यस्तो भन्न त मिल्दैन नि, झन् सम्झाउनु पर्ने ठाउँमा उल्टै बिहा गर भनेर भन्ने हो त दाइलाई।
होइन, अब तपाईँको नि टुङ्गै भएन, यताबाट फोन गरौँ के गरौँ छैन, त्यत्रो पैसा लाएर पठाए, दुःख माने थिएँ। अब यताउति हामीले नि भन्न त भन्यो, खै अप्ठ्यारै गाह्रै परेपछि बिहे गरे हो क्या।
जति गाह्रो परे पनि बाबु, तर बिहा गर्नु चाहिँ नहुने थियो। अब दाइले बिहा गर्यो भनेर म पनि अब उतै बिहा गरेर बस्नु मिल्छ त? मिल्दैन नि त्यसो त, होइन र?
त्यो त मिल्दैन भाउजू। अब परिस्थितिले गर्दा बाध्यताले पर्दा मान्छेले व्यवहार सेवार बिहे गर्नलाई ऐँचो पैँचो गर्नलाई एक्लै एक्लै भएको थिएँ दाइ।
अनि गाह्रो अप्ठ्यारो भयो होला गरे होला नि भाउजू। अब यसलाई मिलाएर जानुपर्छ क्या।
त मिलाउने सिलाउने थाहा छैन बाबु, म चाहिँ मिल्न सक्दिनँ, म चाहिँ मिल्दिनँ, म चाहिँ मिल्न सक्दिनँ। के के गर्न मन लाग्छ तपाईँको दाइले गर्नु, म चाहिँ सक्दिनँ।
अब त्यसो भनेर कहाँ हुन्छ र भाउजू, मिलेर पो बस्नुपर्छ त। अब मान्छेलाई पर्छ नि, पऱ्यो भन्दैमा झगडा गर्ने, झै झगडा गर्नु त मिल्दैन नि भाउजू।
तपाईँहरूलाई कस्तो लाग्छ त्यो तपाईँको ठाउँमा छ। म चाहिँ नि यसमा मिल्दिनँ र म यसमा चाहिँ नि म कुनै हालमा पनि त्यो हजुरहरूको कुरामा म आउने छैन। म मिल्दिनँ भनेपछि मिल्दिनँ। अब एकचोटि दाइसँग सल्लाह गर्छु के भन्नुहुन्छ, त्यसपछिबाट अनि त्यही हिसाबमा चलाउनु।
ल ल भाउजू, म पनि दाइलाई खोज्दै आएको थिएँ, एउटा काम थियो, कुरो सल्लाह गर्नु थियो, म पनि गएँ, हतार छ अहिले। ल फेरि फेरि भेटेर गफ गरौँला न भाउजू। तर झै झगडा गर्ने काम चाहिँ नगर्नु है भाउजू, भरिसक मिलेर बसेकै राम्रो लाग्छ मलाई चाहिँ।
हुन्छ हुन्छ बाबु, बरु यसो मिल्छ भने चाहिँ नि बाबु दाइले चाहिँ सम्झाइदिनु होला।
हुन्छ भाउजू, हस् ल भाउजू।
हुन्छ हस् ल, हुन्छ। के गर्नु, परेको मलाई छ, उसलाई परेको छैन। उसले त जे आएर भने नि भयो नि, मलाई पो थाहा छ त, भोग्नेलाई थाहा हुन्छ नि कस्तो परेको छ भनेर। मलाई परेको पीडा तेरो व्यथा मलाई के थाहा भने जस्तो मलाई पो थाहा छ त। गाउँलेले त जे आएर नि भन्छन् नि, कसैको कुरा सुन्दिनँ म त, मैले जानेछ के गर्नुपर्छ भनेर, त्यसलाई पो मैले भने त।
बाटो अप्ठ्यारो छ, डरले बिस्तारै हिँड्नु है, बिस्तारै बिस्तारै हिँड्नु।
पानी परेर
मौसम पनि के भयो, पानी परेर खत्तम। म लडाउन तिमी लड्दैन। यहाँ बस्नु है एकछिन।
हुन्छ,
ल लभ डाँडा यही हो। लभ डाँडा कस्तो लाग्यो?
राम्रो छ। श्याम, यहाँ हेर त, तिमीले दिएको फुल, अरूले त गुलाबको फुल दिन्छन्, तिमीले त सयपत्री पो दियौ त मलाई।
ए मट्याङ्ग्री जे भए पनि फुल त फुल त हो नि, थुङ्गी फुल भए पनि फुल त हो नि। तिमीलाई अब मैले गुलाबको फुल कहाँबाट ल्याएर दिनु?
माया चाहिँ गर्छु भन्छौ, एउटा गुलाबको फुल पनि ल्याउन सक्दैनौ, अझ कहाँबाट ल्याउँ भन्छौ?
ए यस्तो कुरा छोडिदेऊ न, गुलाबको फुल दिएर नि कहीँ माया हुने हो र? माया भनेको त मनदेखि गर्नुपर्छ।
हुन त हो है, तिमी मलाई साँच्चै माया त गर्छौ नि,
साँच्ची माया गर्छु, माया नगर्ने भए यसरी बोलाएर यसरी भेटेर गफ गरेर बस्छु त लाठी
हो र?
हो नि।
कृष्ण दाई, कृष्ण दाई के गर्दै हुनुहुन्छ?
ढुङ्गा मिलाउन लागेको नि सीता बहिनी, ढुङ्गा मिलाउन।
ए हो र,
कताबाट आएको त?
कहाँ हुनु नि, यतै नि, यता बाटो परेर पसेकी नि। अनि साँच्चै दाई तपाईँको भाइ त देख्दिनँ नि।
किन खोज्यौ नि मेरो भाइलाई? गाउँतिर गएछ, के काम पर्यो मेरो भाइसँग?
ए भाइ त कामै परेर गाउँतिर गएको होइन त दाई। ओहो नि, भाइको बानी त अलि ठिक ठिक लागेन नि मलाई।
किन र सीता बहिनी, के भयो र?
के हुनु नि, तपाईँलाई यहाँ ढाँटेर काम लगाएछन् दाइलाई, आफू चाहिँ उता काम पर्यो भनेर पढ्न जान्छु कि सामान ल्याउँछु के भन्ने तपाईँलाई झुट बोलेर गयो होला नि। भाइ त माथि मस्की मस्की एउटी तरुनीसँग बसिरहेको देख्थेँ त
के भन्छ नि सीता बहिनीले? कहाँ?
माथि डाँडामा।
होइन होला त्यस्तो त, मेरो भाइ त्यति सोझो भाइले कहाँ त्यस्तो गर्छ?
अत्याधिक सोझो तपाईँको भाइ, नपत्ता है, फोन गर्नुहोस् न।
होइन होला, के भनेको यस्तो?
हो नि लाठी, कति माया गर्छु तिमीलाई थाहा छ?
हो र?
दाइले फोन गरेको। हेलो,
हेलो, ए भाइ तँ कहाँ छस्?
ए म यता बजारतिर छु दाइ।
अनि बजारमै छस् त पक्का?
ए म बजारतिर छु दाइ,
अनि कतिखेर आउँछस् त?
एक घन्टापछि आउँला नि घर।
छिटो आइज है।
हस् दाइ, हस्, हुन्छ दाइ, हस् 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 दाइ हस्।
ल ल ल।
श्याम, दाइले के भन्नुभयो?
कता छस् भनेर सोध्दै थिएँ, बजारतिर छु भन्थेँ मैले।
ए अब त्यसो भए हामी जाने हो त?
नजाने अब एकछिन आधी घन्टा जस्तो बसौँ अनि जाउँला नि बिस्तारै। एक घन्टापछि आउँछु भने मैले दाइलाई।
हो र?
हो नि,
ल त एकछिन बसौँ भने है।
भइहाल्छ नि, एकछिन बसौँ अनि जाउँ।
हुन्छ।
होइन रहेछ नि सीता बहिनी,
अब हो होइन भन्ने कुरो त अब मैले भन्दा तपाईँलाई विश्वासै लाग्दैन। अब विश्वास नगरेपछि आफै गएर हेर्नुहोस् न डाँडामा, तपाईँको आफ्नै आँखाले प्रत्यक्ष देख्नुहुन्छ।
अहिले भर्खर त मैले फोन गर्दैछु बजार छु भन्छ सीता बहिनी भाइले। अब कसको विश्वास गर्नु कसको विश्वास नगर्नु?
पहिला गएर हेर्नुहोस् त्यहाँ कस्तो विश्वास लाग्छ भन्ने कुरो, त्यति बेला मात्रै तपाईँको आँखाले छर्लङ्ग देखाउँछ।
ल हेर्छु नि त, म हेर्छु है।
ल म गएँ, भनिदिने कुरा भनिदिएको त्यसै गर्नु।
ल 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 भयो, म आफ्नै आँखाले देख्छु।
हेर्नु कति राम्रो टावर है, के को टावर होला त्यो?
त्यो त कति राम्रो छ त्यहाँ, हेर न ठाउँ नि कति राम्रो छ है।
त्यहाँ ऊ कस्तो राम्रो ठाउँ भएको छ, पानी परेर हुस्सो लागेर, ओहो हेर भ्यू। दाइ
ए तेरो खेल यस्तो, अघि त मैले फोन गर्दा त बजार मुन्ट्या छु भन्थिस्, अहिले त यहाँ पो बस्या छस्।
दाइ बजार भने
अँ बजार भनेर। अनि त्यो नानी को नि फेरि को? तँलाई त पढ्लास्, यताउति गर्लास्, राम्रो विकास गर्लास्, ठुलो मान्छे होलास् भनेर पो मैले कलेजमा लगेर हालिदिएको थिएँ। भाउजूको गाली खाइ खाइ तँलाई यहीँ आएर केटीहरूसित बस्लास् जङ्गल हुने भनेर मैले हालेको हो। भन् त, किन अझै नबोले? भन् त, हो कि होइन भन् त? अनि किन यस्तो गरेको? त्यो जवाब दे त मलाई छिटो। अब आइन्दा गर्छस् गर्दैनस्? ल हिँड, ल हिँड। अबदेखि यस्तो काम गरिस् केटीहरूसित बसिस् भने तेरो घरमा बासै हुन्न, बुझिस्?
ए सीता बहिनी होइन तपाईँ?
हो अनि हजुर को हुनुहुन्छ र मैले त चिन्नै सकिनँ त।
मलाई चिन्नु भएन?
नाइ।
म त्यही हरिको बुढी कि त।
ए हरिको जेठी बुढी अनि विदेश जानुभएको थियो अरे। तपाईँ त छिट्टै फर्किनु भयो, फेरि मोटी घाँटी पनि हुनुहुन्छ, पहिला यस्तै सिङ्का जस्तो हुनुहुन्थ्यो, त्यही भएर चिन्न सकिनँ नि।
अँ नानी, बल्ल चिन्नुभयो। बाहिर गएको थिएँ, अब के गर्ने, उता पनि राम्रो कमाइ नै भएन, पैसा धेरै डुब्यो, बिरामी पनि भएँ, त्यही भएर फर्किन पर्यो। मलाई त धेरै पीडा भएको छ, धेरै टेन्सनमा छु बहिनी म त। मान्छे पनि भागिरहेको छ, पैसा लिउँ भने पनि कहाँ गयो गयो त्यो दलाली पनि। धेरै दुःख पाएँ मैले त, धेरै दुःख पाएर बल्ल आइपुगेको छु। आफ्नो देश आफ्नो नेपाल भनेको त आफ्नै मरुभूमि राम्रो हुँदो रहेछ, अर्काको देश त सम्झिन पनि नपरोस्। अब त म जस्तै दुःख भए पनि म त यहीँ दुःख गरेर बस्छु बहिनी, म जाँदिनँ काहीँ पनि।
ए हो र भाउजू, के थाहा मलाई। अब तपाईँ त विदेशमा सुख पाइन्छ भनेर जानु भएको, ढुक्कै पाएर आउनुभयो। आफ्नो देश भनेको आफ्नो घर भनेको आफ्नै हो क्या भाउजू। बेकार दाइलाई नसोधिकन तपाईँ बाहिर बाहिर ऋण खोजेर जानुभएको रहेछ। बिचरा त्यो हरि दाईको बिजोग कस्तो भइरहेछ। अब तपाईँ उता सुख पाए भनेर मक्क पर्नु भएको, सुख पाएको ज्यान त यस्तै त हो नि, दुःख पाएको भए त लुरी भएर आउनुहुन्थ्यो नि त। तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ। उहाँ त धेरै धेरै पैसा हुन्छ अरे, अनि यस्तो भेटघाट गर्दा खाजा खाँदा नि पैसै आउँछ अरे, हो र भाउजू? त्यही सुन्थेँ क्या मैले त।
कहाँ हुनु नानी, भने जस्तो सजिलो कहाँ हुँदो रहेछ र। म पनि त्यस्तै अर्काको कुरा सुनेर अर्काको लैलेमा लागेर गइहालेँ, आखिरीमा होइन रहेछ नि नानी। धेरै दुःख पाएँ मैले, अर्काको कुरा कहिले पनि सुन्न हुँदो रहेछ। घरमा पनि कसैलाई थाहा नदिकन गइहालेँ। अहिले आफूले धेरै दुःख पाएको छु। अहिले मलाई के गर्नु, त्यसरी फिर्ता आएको सबैजनाले मलाई कति पैसा कमाएर ल्याइस् भन्छन्, कोहीले के भन्छन्, धेरै डोमिनेट गरेर धेरै इन्सल्ट गरेर बोल्छन्। बाहिर मुख देखाएर हिँड्न नि लाजै भएको छ मलाई त बहिनी। अहिले के गर्नु, जेसुकैले जेसुकै भनौँ न, म त अब आफ्नो देश भनेको आफ्नै देश ठिक छ। म अब यतै दुःख सुख गरेर यतै बस्छु। अब विदेशको त नाम लिँदिनँ बहिनी, मलाई पुग्यो। अब त मैले कान समातेँ।
हो नि, यस्तो बुद्धि त पहिले आउनु पर्थ्यो क्या भाउजू। अब अहिले कान समाएर पछुताएर के गर्नु? पहिला यस्तो बुद्धि आएको भए यति दुःख पनि हुने थिएन। बिचरा
के गर्नु नानी, त्यस्तो बुद्धि आएको भएदेखि त मैले यति धेरै दुःख पाउँथेँ र भोक भोकै खाना त दिनु थिएन। कति भोक, कति निन्द्रा, कति तिर्खा, कति रोई, कसरी रात कति कसरी दिन काटी, यो व्यथा मलाई नै थाहा छ। यति नराम्रो भोगेर आएँ कि धेरै दुःख पाएँ नानी मैले। भोक भोकै खाना त दिनु थिएन।
तपाईँलाई त बिचरा हरिदाईको सराप पनि लागेको के भाउजू, नभनिकन चटक्क घर छोडेर जानुभयो। कमसेकम सल्लाह गरेर गएको भए चाहिँ यति दुःख पाइन्थ्यो र। बरु दाइले यताउता गरेर तपाईँ जाने त्यो दलालीलाई कुरा गरेर आफै कुरा मिलाउनुहुन्थ्यो नि। बुद्धि भुटेपछि यस्तै हुन्छ।
के गर्नु नानी, अब बुद्धि बिग्रियो त्यतिखेर थाहा भएन, अब यस्तै भयो, के गर्नु।
ल ल भाउजू, कति बाटोमा गन्थन मन्थन गर्नु, म त जान्छु, मलाई ढिला भयो।
हुन्छ नानी, ल जानु है त।
ल तपाईँ जानु आफ्नो बाटो, म गएँ आफ्नो बाटो।
हुन्छ हस् ल।
हेर बुढी, टेन्सन नगर क्या। अब जो हुनु भइहाल्यो, अब उसलाई ऊ हुँदा हुँदा मैले तल ल्याएको होइन, उसको बारेमा त कुरो नगर, जे हुनु भइसक्यो, अब जसरी राख्नुपर्ने हो जे गर्नुपर्ने गरौँला।
के थाहा नि बुढो, जेठीको भनेको जेठीकै माया हुन्छ भन्छन्, बापछि तपाईँले मलाई धोका पो दिने हो।
त्यस्तो त सोच्दै नसोच न। अब उसले हामीलाई मलाई कस्तो अवस्थामा छोडेर गयो, तँलाई कुन अवस्थामा तँलाई मैले भित्राएको हो, तैँले त मलाई सहारा दिएको हो, अनि म उसलाई अप्नाउँछु त। अब जसो छ त्यसो गरेर बस्छ त्यो, त्यसको बारेमा कुरो नगर। अब कान्छी भने कान्छी हो होइन,
खै भन्नु त भन्नुहुन्छ बुढो, भोलि गएर तपाईँले मलाई धोका दिनुभयो भने मेरो जिन्दगी त बर्बादै हुन्छ नि फेरि।
कस्तो कुरा गर्छ यार। म तँलाई धोका दिन्छु होला त, धोका दिने भए ल्याउँथ्यो त, त्यसको बारेमा सोच्दै नसोच। जसो भयो भने त आफूले मनले खाएको भने मनले खाएको हो बुढी, होइन? तै होस् मेरो मन मुटु, तँभन्दा अरू म सोच्दै सोच्दैन। त्यो जसरी आयो त्यसरी जानु पनि सक्छ, बस्नु पनि सक्छ, होइन? त्यसको बारेमा कुरा गरेर मसँग झगडा गर्ने काम नगर।
होइन बुढो, अब नहुनु है, म पनि आइहालेँ, उहाँलाई पनि तपाईँले अब पहिलो स्थानमा ल्याउनु भएको हो, जे भए पनि मिलाएर राख्ने जिम्मा चाहिँ तपाईँकै हो।
अब कोसिस त गर्छु, अब मिलाएर बस्यो भने बसिहालेँ, बसेन फेरि फुरुङ्ग गरेर उठेर हिँड्ने पनि हिँड्ने, अनि उसको त भर पनि छैन यार।
हेर्दाखेरि दुःख पाएर आएको जस्तो छ, 15 दिनको दिनमा घर आएको भनेर भन्छन्।
अब त्यो त हो, तर भए पनि जाँदाखेरि कस्तो अवस्थामा छोडेर गएको भन्ने त मलाई मात्र थाहा छ नि त।
अब विगतको कुरालाई छोडिदिनु बुढा, मिलाएर तपाईँले राख्नु है जसरी भए पनि, मलाई धोका दिनु चाहिँ पाउनुहुन्न, यति हो मेरो भनाइ।
ल ल ल, त्यसै गरौँ ल, जसो हुन्छ अब कोसिस गर्छु।
हुन्छ, हवस् बुढा।
ए नमस्ते भाउजू। नमस्ते दाइ।
नमस्ते, कहाँबाट आयो?
भाउजू त नबुझ्नु भाइ।
खै
सत्य त दादा, मलाई भाउजूले मुख च्यातिन्छु भनी मेरो साह्रै मन दुखे त।
किन कसैको कुरा सुनेर हो कि?
खोइ दादा, सुनिन्छु आफै भनिन् कि के गरिन् गरिन्, मलाई त कस्तो मुटुले थिया थिया बनाइदिन्। अहिले भाउजू नमस्कार भन्दा पनि बोल्दैन बोलेको।
त्यही त भने बोल्दै नबोलेर गयो त।
अलिकति हजुरले सम्झाउनु पर्यो दाइ।
सम्झाउँला के भएको हो, किन करायो, किन त्यसरी रिसाएर गयो त फन्केर। अनि सन्चै छौ नि?
अँ दादा, सन्चो छु।
कहाँ पुगेर आयो अहिले?
अहिले त त्यही दिँदै दिँदै आएको भाइसँग झगडा मात्र त भनेको पनि मान्दैनन्, केही लगाइदिन्नन्, घरको एउटा काम गर्दैनन्।
जाँड खान्छ क्या?
खै खान्छन् कि खान्नन् के, घरमा एकछिन मातुँदैन, बोल्यो कि झगडा पल्ट।
कि त्यसले पनि अरू अरूको कुरा सुन्न थाल्यो?
खै मसँग त आएदेखि घरमा आयो कि झगडा मात्र पल्ट, अहिलेसम्म एकचोटि पनि राम्रोसँग बोलेका छैनन्।
के भएछ त त्यसलाई? के कसैले कुरा लगाइदियो कि अरू कोही केटीहरूसँग लाग्यो कि हो त्यो?
खोइ मलाई त केही पनि थाहा छैन, नत्र त त्यस्तो गर्नु नपर्ने। बुढाले अर्कोसँग लगायो भने पत्नीलाई हेला गर्छन् भन्ने सुनेको थिएँ, त्यही पो हो कि?
खै त अब मलाई पनि थाहा छैन यिनी कुराहरू, अब बुझाउँला नि म के भएको हो, राम्रोसँग सल्लाह गरौँला।
अनि दाइ, ठुलो भाउजू आउनुभयो त भन्ने सुनेको थिएँ गाउँ गाउँमा, आउनुभयो त ल?
अँ आएको छ, सवारी भएछ नि। जाने बेला कस्तो पाराले गएको थिएँ, हामीलाई कुन हालतमा छोडेर गएको हो मलाई। आखिर चाहिँदो त यो घरै चाहिँदो रहेछ नि। सवारी भइरहेछ कि रे?
त्यसो भए म भाउजूलाई भेट्न जान्छु है।
त्यस्तो मान्छेले भेट्न जान्छ र?
जान्छु जान्छु, कति हुनुभयो होला त हेर्छु म।
ल त ल हुन्छ।
गीता दिदी, आफ्नै कस्तो टाउको चिलाइरह। गीता दिदी, होइन कहाँ जानुभएछ? गीता दिदी,
हजुर सीता बहिनी, के कामले आउनु भएको थियो?
काम त खासै केही दिएन दिदी, कस्तो टाउको चिलाएर यसो ठुङ हानिदिनुहुन्छ कि जुम्रा मारिदिनुहुन्छ कि भनेर आएको थिएँ।
हुन्छ सीता बहिनी, बस न बस, हेरिदिन्छु।
हुन्छ नि दिदी, यसो बसेर कुरा गर्दै ठुङ हान्दै गर्नु पाएको भए हुन्थ्यो है। म पिर्का ल्याउँछु है दिदी। ल हेरिदिनु न दिदी। ओके साँच्ची दिदी एउटा कुरा सुन्नु न,
के होला?
त्यो पर के हरिको बुढी के जेठी विदेश गएर आइरहेछिन् है।
हो र?
हो नि, अघि मैले त्यहाँ बाटोमा भेटेको थिएँ, केकै नै राम्रो गरे भनेर आइरहेछ, ठुल्ठुलो कुरा गर्दै थिए।
के कुरा गरे त अनि?
ए विदेशमा यस्तो उस्तो हुन्छ भन्थे, उहाँ विदेशमा पनि घरमा काम गर्न गइहाले, कोही मान्छे आए पाहुना आयो भने स्वागत गरेर बसिहाले, अहिले यहाँ मै हुँ भनेर सत्य सावित्री बन्दी पो रहेछ है दिदी त्यो त।
ए हो र?
हो नि दिदी, आज कहिले विदेश गएर नआएको जस्तै गरेर अझ हामीलाई हो झै गरेर साँच्चीकै जस्तो कुरा गर्छ, नथाहा पाए जस्तो गरेर क्या। अझै
अनि सीता बहिनी के कति पैसा कमाएर आइछ त?
के का पैसा कमाउनु, त्यसले पैसा कमाएर फर्किन्छ र त्यत्तिकै फर्केर आएकी नि। के काहीँ नै पैसा भारी बोकेर आउँछु भनेर गएको थिएँ, रित्तै आइछ। पहिला पातली थिए, अहिले चाहिँ ज्यान बनाएर आए, त्यति हो त्यसको परिवर्तन।
राम सीता बहिनी, तिम्रो त कति चाहिँ लेखा परेको रहेछ त अनि?
हो र दिदी,
कति हो नि, कति परेको रहेछ? राम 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 राम, के हो यस्तो?
त्यही भएर त हजुरले ठुङ हानिदिनुहुन्छ भनेर आएकी नि म, नत्र किन आउँथेँ र यहाँ तपाईँ सिम। आ त आनन्दले सुत्न नि पाएँ नि भयो। अनि के दिदी त्यो हरिको बुढी के जेठी, अब पैसा बिटो त त्यस्तै हो, जस्तो अनुहार लिएर गएको थिएँ त्यस्तै अनुहारै फर्की।
ए हो र?
हो नि,
अनि सीता बहिनी विदेशबाट आउन त आई, अनि हरिले फेरि अर्को बुढी ल्याएको छ, अब कसरी बस्छन् होला त?
आ मिलाएर राखेर होला, नराए नराला, हामीलाई किन अर्का विषयमा चासो लिन पर्यो र।
ड्युटी बराबरै काम गर्न सिपालु छन् के अरे। अब त्यही लाटो लाटो दाई हुनुहुन्छ, त्यही दाईको मात्रै पिर हो नि।
अनि सीता बहिनी विदेशबाट त आई, अब मिलेर बस्लान् त, सौता सौता कसरी बस्लान् त, झगडा गर्लान्।
ए अर्का कुरा के गर्ने दिदी, झगडा गरे रमिता हेर्न जाउँला, नगरे चुप लाएर बसौँला। अब मेरो नि जुम्रा मारेर सक्दिन भयो जस्तो छ, म नि घरतिर जान्छु ल दिदी।
हुन्छ
ल गएँ है, ल राम्रोसँग बस्नु है, म फेरि फेरि नि आउँदै गर्छु, बस्नुहोस् है राम्रोसँग।
ल ल ल ल जाऊ।
हस्।
भात खाने बेलामा के गर्नु, मकै खान परिरहेछ। यस्तै भयो।
नमस्ते।
ओहो नमस्ते नानु आएछ, ल मकै खाएर ल तिमी पनि खाऊ ल लियो। अनि
हजुर त कति राम्रो हुनुभयो त नि।
ए हो र, तिमी राम्री भएको भएर मलाई पनि राम्री देखेको होला नि त।
म त के राम्रो हुने, यस्तो दगल त किराँतु
राम्री छेउ नि। अनि सन्चै छौ?
तन्तै तन्तै थियो भनौँ। अस्ति ती अलिकति भाउजूले मलाई गाली गरेर कस्तो गरिन्, त्यसले मुख च्यातिन्छु भनिन्, त्यहाँबाट त मलाई तिनको मुखै हेर्न मन लाग्दैन।
तिमीले केही भन्न सकिनौ त अनि?
मलाई त डर लाग्यो, तिनी मोटी एक्लै थिइन्, म पातली छु, त्यसले किन्थिन् कि।
तिमीले त्यस्तो केही भनेको थियौ र तिमीलाई त्यस्तै त्यसले गाली गरेको?
मैले केही पनि भनेको थिइनँ तिनलाई।
न अर्कै आइछ नि, काहीँ नबकी आइछ नि, लास्टै छुच्ची आइछ। त्यस्तोसँग मुखमुखी पनि नलाग तिमी, बोल्न पनि हुँदैन त्यस्तोसँग, अब नबोल ल।
म त बोल्दै बोल्दिनँ, म त हजुरसँग मात्रै बोल्ने हो।
हुन्छ।
अनि हजुर त कति राम्री, अनि यति राम्री मान्छेले त चक्लेट पनि राम्रो राम्रो ल्याउनु भयो त होला है। मलाई कस्तो चक्लेट मनपर्छ, दिनु न मलाई चक्लेट।
ए हो र, मोटी भइछु? ओहो नानुले मलाई राम्री देख्यो, मोटी पनि देख्यो, धेरै माया गर्दो रहेछ, त्यही भएर होला। चक्लेट खानु मन छ विदेशबाट लिएर आएको। हुन्छ हुन्छ, के गर्नु नानु, धेरै दुःख पाएर आएको छु, त्यही पनि तिमीलाई मैले चक्लेट दिन्छु। ल हुन्छ नानु, भित्रै जाऊ, चक्लेट पनि खाऊँ, भित्रै जाऊ। बस भनेको जान्छु भन्न थाल्यो।
घर गएर भात पकाउनु पर्छ।
ल ठिकै छ, ल देवर बाबुलाई पनि देऊ, तिमी पनि खाऊ है त।
हस् दिदी, बाई दिदी।
हुन्छ ल, बाई बाई, ल आउँदै गर न है।
हस्।
हुन्छ ल।
बुढीले खाना पकाए कि पकाइन?
रात परिसक्यो, के गरी खै बुढीले।
अब साँझ पनि पर्न लाग्यो, बत्ती भएसो उज्यालो हुन्थ्यो। के गर्नु, कहाँबाट आउने, गाउँबाट आयो तँलाई के को चासो भने?
होइन कान्छा कहाँबाट आइस? अनि किन रिसाएको छस्, किन फनफनिया छस् रिसाले?
त रिसाउने काम गरेको छ। अस्ति तैँले मलाई झुटो कुरो बोलेदेखि मलाई त बोल्न पनि मन लागेन, त्यही भएर तेरो घरमा आउन पनि आउन मन लागेन।
त्यस्तो सानोतिनो कुरामा पनि अनि झुट बोले हुन्छ त। अनि कहाँ त्यस्तो यस्तै हो कि हेर कान्छा, सबै कुरो भन्न पनि त मिल्दैन नि, घरको कुरो हो।
यस्तो कुरो गर्छ तैँले। भाउजू रिसाएका छन् भन्दाखेरि होइन मसँग रिसाएको छ भनिन्, तर भाउजू त आएर मेरो बुढीलाई थर्काइछ। मलाई तैँले त्यसो भनेर ढाँट्ने हो त भाइ, यसो भएको भन्दा मलाई सक्दैन तैँले।
हेर्न अब मैले तँलाई त्यस्तो भन्यो भने तेरो मन दुख्ला, अनि त्यही भएर नभने कि अब त थाहा पाएको रहेछस् त, थाहा रहेछ तँलाई।
मलाई त कहाँबाट थाहा पाउनु, मेरो बुढीले भनेपछि पो थाहा पाएको। म त सोचेको थिएँ दाइ र भाउजू झगडा गरेछन्, त्यही भएर आज भाउजू रिसाएका छन् भनेर सोचेको थिएँ, तर कुरो त्यो रहेछ।
हेर त्यस्तो सानोतिनो कुरामा त्यस्तो हामीसँग फाटाफाट नगर के, घर भाँड्ने कुरो नगर हेर। त भने तर म भनेको दाजुभाइ हो हेर। अनि उनीहरूले जेसुकै गऱ्यो भने त उनीहरूलाई सम्झाउनु त हामीले पो हो त।
होइन दाइ, दाजुभाइ त हामी पहिला थियौँ, बुढीको कुरो नि सुन्नुपर्छ। त्यहाँ बुढीको कुरा सुन्छ सुन्छ भन्छ।
हेर बुढीको कुरो सुन्नुपर्छ, चाहिने मात्र आफूले चाहिने कुरो चाहिँ मनमा राख्नुपर्छ, नचाहिने कुरो फाल्नुपर्छ के।
भयो भयो, म त गएँ र मनमा राखेर राख, तर तेरो मेरो खासै अब बोल्दा चाहिँ हुँदैन। बुढीले मलाई कराएर किच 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 गरिरहेको छ, तेरो भाउजूले मुखै च्यातिसम्म भनिरे, गएर मुखैसम्म गरिरे।
हेर त्यो सानोतिनो अब कसले कुरो सुनाइदिएको थियो नै रिसको झोकमा भन्यो होली, अनि म सम्झाउँछु नि होला है, त्यस्तो नभन्नु हेर कान्छा।
झन् मेरो बुढीले भाउजूलाई आमा सर मान्थे बिचरा, उसको सानैमा आमा नभने मेरो आमा जस्तै छ भनेर कस्तो कुरा गर्थे, तर मलाई त अलिक चित्त बुझेन है दाइ।
यार त्यस्तो कुरा त्यो गर्दै नगर त यार, म सम्झाउँछु उसलाई। अनि तिमीहरू त मेरो भाइ होस् अनि बुहारी भाइ बहिनी जस्तै हो नि, अनि तिमीहरूले हामी त्यस्तो नराम्रो सोचौँला त नि।
भयो भयो तिमीहरूको कुरो मात्रै रहेछ, म चाहिँ गएँ ल।
ल त्यसै रिसले फुनफुनिन्छ, अब के गर्ने होला? अब एउटा भयो भाइ पनि अब रिसले फनफनिएको छ, अब कसको कुरा सुन्नु कसको कुरा नसुन्नु।
बुढीले खाना पकाए कि पकाइन, खालि रिठा लिठाइ गर्थे। बुढी साह्रै थाकिए था, बिउ पनि दुखेको छ। बुढी ए बुढी,
के भयो पहिले तिमीलाई?
खाना पकायो त?
ए पकाए छ, खान त हो अब भात।
किन यसो लोपारेको? भात पाएको भन्न लाउनु सक्, मुखले भन्न आउँदैन।
राम्रो तङ्ग भन्न त तिमीले गल्तीले व्यवहारै छैन, अनि कसरी राम्रो भन्न?
मैले के व्यवहार देखाएँ ल? कोहीसँग धगला गला हिँडेको थियो कि दाल खाँदै कोहीसँग धगला गलाएको थियो कि? किन यताले भल्किन्थ्यौ तिमी? किन रिसाउँदौ क्या?
दिनभरि काम काम दुलेलाई त रात पाले बात गर्नु पर्यो तैन बात त
भात त छैनले। अनि म दिनभरि गाउँ गाउँ दुले तिमीले कहाँ देख्यौ?
देखे त नि म आन्टी त मेरो आँखा त नि।
मैले तिमीलाई अन्तिम भनेको छु त, म धगला गला तक्दिनँ। कति ताला धगला गला तोकी क्या तिमी पनि त।
तिमी गोदानले छौ त अनि अलिकतिले हुनु भयो नि।
यही गोदाङ देखेर आयो, अहिले फेरि गोदाङले भन्न तिमीलाई तौ त।
चल्छ कि चल्दैन त्यो त मलाई थाहा छैन, तर मेरो अभागी कपाललाई त तिमी जस्तो कोही पाएँ मैले।
ए गतिनी, तिमीले किन यता बिउ खोजेको थियौ? भात पनि पकाएनौ, भात खान नपाए तुत्न त पानी त होला नि।
ए पाएको पाए थुक्न, अब तिमी पनि बाहिर त म भित्र लान्छु, कहिले पनि ढोका खुल्दैन अब तिमीबाट। अब तिम्रो लागि न घरको ढोका खुला हुन्छ न मनको, अब यही तुत्ती लाको।
के भयो होला, कसले कुरा लगाइदियो है? अब यहाँ कस्तो कहाँ तुत्नु म? त्यही के त तुत्नु पर्ला अब। भोक पनि लाग्यो थियो, भोक लागेर कसरी तुत्न सक्नु? ढोका त खोल न,
खोल्दिन खोल्दिन, जाऊ तिमी मुक्ति
पानी भनी दिनु त हुन्थ्यो।
पानी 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 नभन बित्तिन्छु फेरि।
अब के गर्नु, त्यतै सुत्नु पर्यो। के भयो होला यिनलाई? त्यति धेरै माया गरे मान्छेलाई यतो गर्थे, के भयो होला यिनलाई? के गर्नु?